एकचोटि यता है दादा।
Nepal.
हजुर, thank you.
How's the flight?
Flight राम्रो भएको थियो।
ओके. अनि अब debut act, going to be debut in Bir Bikram, कस्तो एक्साइटिङ गर्नुभएको छ? त्यसको लागि प्रमोसनको लागि नेपाल आउनु भएको छ। कुन एक्साइटिङ कस्तो एलिमेन्ट्स बोकेर नेपाल आउनुभयो?
सुरुमा चाहिँ म त्यति फिलिङ्स आएको थिएन, किनभने म टाढा भएकोले त्यो माहौल अलि मैले फिल महसुस गर्नु पाएको थिएन। तर अब जब मैले फ्लाइट बोर्ड गर्दा चाहिँ नर्भस एकदम बटरफ्लाई स्टमकमा आइरहेछ। तर लाइक अहिले चाहिँ नर्भस छ, तर एक्साइटेड पनि छ।
नेपाल एयरपोर्टबाट नेपाल छिर्दाखेरि How do you response, कसरी नेपालले तपाईँलाई एक्सेप्ट गर्ला एज एन एक्ट्रेस?
हजुर। हजुर।
कस्तो फिल गर्नुभएको छ?
अभियसली एज अ डेब्यू सबैको लागि हुन्छ नि, अब नर्भस हुन्छ, अब अडियन्सहरूले मन पराउने चाहिँ मन पराउनु हुँदैन, अनि त्यो कारणले चाहिँ म अलिकति नर्भस छु। तर होपफुली वीर विक्रम चाहिँ एकदम राम्रो फिल्म बनेको छ। मलाई एकदम के भन्छ होप छ कि नेपाली अडियन्सहरूले मन पराइदिनुहुन्छ।
लन्डन रिभ्यू कस्तो पाउनुभयो र नेपालबाट के आशा गर्नुभएको छ?
लन्डनमा चाहिँ एकदम एक्सलेन्ट आएको छ। सबैजना जो जो आइदिनु भएको थियो उहाँले एकदम मन पराइदिनु भएको छ। अनि ती गुड फिडब्याक आएको कारणले चाहिँ म एकदम होपफुल छु यहाँ नेपाल अडियन्सहरूले पनि मन पराइदिनुहुन्छ होला।
अब रिलिज हुन maybe hardly more than weeks, अब कसरी पब्लिसिटी क्याम्पेनमा आफ्नो फिल्मलाई हेल्प गर्नुहुन्छ, एनी प्लानिङ?
हजुर, प्लानिङ भन्दा चाहिँ I'm 100% there, like हुन्छ नि डेदेखि नाइट म एकदम तयारी छु। लाइक लोकेसनदेखि like if it means to be like हुन्छ नि रेडियो, टिभी जेकोमा पनि म एकदम तयार छु, त्यही भएर तयारको लागि आएको छु।
अनि मिलन दाई, उहाँलाई चाहिँ कसरी अब पब्लिसिटीमा उहाँलाई परिचालन गर्नेदेखि How do कसरी म्यानेज गर्नुहुन्छ?
हजुर। फर्स्ट अफ अल चाहिँ उहाँ के भन्छ मेरो लागि एकदम महान हुनुहुन्छ, किनभने विदाउट हिम लाइक हुन्छ नि नेपाली अडियन्सलाई चाहिँ म एज अ दिया भनेर कसैले पनि चिन्न सक्नुहुन्थ्यो। तर म चाहिँ उहाँको लागि एकदम प्यारो पनि छु, लाइक एकदम फ्यामिलीलाई टाइम दिएको छैन, मेरो अब पर्सनल अरू बिजनेस पनि छ। त्यही भएर मैले चाहिँ यो मेरो एज अ फ्यामिलीको लागि ट्रिटको लागि चाहिँ मैले पोर्टुगल पोर्टमोरमा लगेको थिएँ। तर I don't think मिडियाले चाहिँ यसो इस्यु बनाउने जरुरी चाहिँ थिएन।
अब तपाईँ लन्डनमा हुर्किनुभयो, अब एक प्रकारले ग्रो हुनुभयो, देख्दा मोडर्न देखिनुहुन्छ, मोडर्न थट छ, फिल्ममा पुरै गाउँले विशुद्ध गाउँले केटीको रूपमा बिङ पोइट्री होइन?
हजुर।
कसरी त्यो फिलिङ कस्तो भएको छ तपाईँलाई?
I think like हुन्छ नि म बाहिरदेखि मोडर्न भए पनि म भित्र त लाइक हुन्छ मेरो मन त नेपाली नै हो, म नेपालीको छोरी नै हो। त्यही भएर लाइक त्यस्तो मेरो लागि त्यो जब यो क्यारेक्टर गर्दाखेरि चाहिँ त्यो गाह्रो त भएको थिएन, किनभने म भित्रबाट म एज अ बाहिर अब्रोड ब्रोटअप भए पनि मेरो प्यारेन्ट्सहरूले चाहिँ एभ्री टाइम चाहिँ नेपालीपन लाइक नेपाली कल्चरहरू एकदम सानोदेखि नै हुर्काएर आउनुभएको छ। तर I don't think यस्तो इस्यु र यस्तो डिफिकल्टी भएको थिएन मेरो लागि चाहिँ।
यति
नेपालीमै प्र्याक्टिस, अङ्ग्रेजी बोल्यो भने चाहिँ के अरे के भन्छ पनिस पाउने भनेर होइन, त्यो गराएको थियो।
सुरुमा चाहिँ टोन। हजुर।
अनि छिटो एकदम छिटो क्याच गर्यो।
ए ओके। लन्डनदेखि काठमाडौँसम्मको एप्रोक्स 6 आवर्स को फ्लाइटमा तपाईँको विचार मनमा चाहिँ वीर विक्रमलाई लिएर कस्ता थिङ्कहरू थटहरू चाहिँ खेले?
हजुर। हजुर, फर्स्ट त अभियसली नर्भस, डर पनि लागिरहेछ। लाइक हुन्छ नि अब मलाई अब नेपाली अडियन्सहरूले मलाई रुचाउनुहुन्छ कि हुँदैन, लाइक मलाई एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन, त्योमा चाहिँ एकदम एकदम डर त छ। अनि एट the same time यो प्रोजेक्ट पनि मलाई एकदम 100% मलाई विश्वास छ कि यो एकदम राम्रो प्रोजेक्ट हो। त्यही भएर त्यसको लागि पनि म एकदम एक्साइटेड छु, किनभने क्युरियोसिटी अब हुन्छ नि फिडब्याक कस्तो आउँछ भनेर।
मिलन दाई, दियालाई कसरी बिलिभ गर्नुभयो त्यो पोइट्री एज एन एक्ट्रेसको लागि?
करिब 3 वर्ष अगाडि एउटा प्रोजेक्टमा हामी सँगै काम गरेका थियौँ। त्यो बेलामा मैले एउटा चाहिँ नि हिरोइन हुन सक्ने एउटा सम्भावना देखिसकिसके पछाडि त्यति बेलै मैले चाहिँ दियालाई सोधेको थिएँ फिल्म गर्ने कि नगर्ने भनेर, अनि इच्छा पनि गर्यो गर्छ भनेर। त्यसपछि मैले तुरुन्तै अडिसन लिएँ। अडिसन लिँदाखेरि यस्तो मलाई कन्फिडेन्स भयो कि यो केटीले केही गर्न सक्छ, हिरोइन हुन सक्ने रहेछ भनिसकिसके पछाडि त्यति बेला मैले वर्ड देख्दा हामीले एउटा फिल्म गर्नुपर्छ भनेर। अनि काम गर्दै सिलसिलामा वीर विक्रमको प्लान भयो।
त्यो बेलामा मैले ल दियाले गर्न सक्छ यो चलचित्रमा, एकदमै सुइटेबल छ यो क्यारेक्टरको लागि, गाउँले भूमिकाको लागि भनेर त्यसरी चाहिँ नै लिएको।
Diya, are you going to continue other movies?
Of course, definitely. म नेपाली इन्डस्ट्री, हजुर, मैले उहाँबाट चाहिँ सुनेको छु, अफर आएको चाहिँ अहिलेसम्म मैले साइन चाहिँ किन गरेको छैन। फर्स्ट चाहिँ अब हुन्छ नि, यो वीर विक्रम निस्केपछि चाहिँ अडियन्सको फिडब्याक गएपछि चाहिँ अब कुराहरू चाहिँ चल्यो भने चाहिँ डेफिनेटली आउँछ।
ओके, अन्तिममा मिडिया मार्फत अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अहिले सबैजना मिडियामा जो जो अडियन्सहरूले हेरिराख्नुपर्छ, वीर विक्रम चाहिँ अगस्त 19, 15, 3 गते चाहिँ रिलिज हुँदैछ अल ओभर नेपाल। त्यही भएर आशा छ तपाईँहरू आइदिनु, हलमा प्लिज आइदिनु अनि नेपाली फिल्मलाई चाहिँ सपोर्ट गरिदिनु, त्यही भन्न चाहन्छु।
Welcome to you in Nepal again.
Okay, thank you so much.